दर्शकवृन्द, प्रकृतिको सुन्दर र अनुपम उपहारमध्ये हाम्रो जीवन एक हो। हामी जन्मिसकेपछि त्यतिकै मर्नुभन्दा प्राकृतिक सुन्दरता र छटाहरूको बिचमा रमाएर मर्नु उत्तम हुनेछ। हामीले यही सोचेर यो सर्वोच्च शिखर सगरमाथाको फेदसम्म पुग्ने चेष्टा गरेका छौँ। आउनुहोस्, तपाईँलाई पनि यस भिडियो मार्फत हामी विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदसम्म पुर्याउनेछौँ। आउनुहोस्, तपाईँ हामी हेलो ओखलढुङ्गा सँगसँगै यात्रा सुरु गरौँ। हामीलाई विश्वास छ यस भिडियोमा देखिएको झलकहरूले नै तपाईँलाई हाम्रो भिडियोको अन्तिम समयसम्म तपाईँलाई यहाँ राख्नेछ। यति सुन्दर दृश्य सायद मैले यो जीवनमा कल्पना पनि गरेको थिएन। सायदै यस्तो राम्रो दृश्यहरू, राम्रो ठाउँहरूले हामीलाई मनमा शान्ति मात्र दिँदैन, एउटा ऊर्जा पनि हामीलाई दिन्छ। हामीलाई त्यो महसुस भइरहेको छ। सायद तपाईँले पनि यो भिडियो हेरिसकेपछि त्यस्तै किसिमको चरम आनन्द प्राप्त गर्नुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ ओखलढुङ्गाबाट सोलुखुम्बुको सगरमाथा बेस क्याम्पसम्मको हाम्रो यात्रा। दर्शकवृन्द, हेलो ओखलढुङ्गा टिम अहिले सदरमुकाम ओखलढुङ्गाबाट सगरमाथा बेस क्याम्पको यात्रा तय गरेका छौँ। यस बेला हामीसँग अनिस श्रेष्ठ र म लीला श्रेष्ठ। यो देखिएको चाहिँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो ओखलढुङ्गा जिल्लाको सुन्दर नगरी सिद्धिचरण नगरपालिका अन्तर्गत रहेको यो रुम्जाटार हो। यहाँ धेरै ऐतिहासिक विषयवस्तु जोडिएको ठाउँ रहेको छ। अहिले हामी अब एकदम घमाइलो मौसम छ। हामी यसबाट ओखलढुङ्गाबाट सोलुको यात्रा थालिसकेका छौँ। सम्भवतः आज हामी सल्लेरी बजार गएर बस्ने प्लान छ। हेरौँ कतिसम्म साथ दिन्छ। हेर्नुहोस् त, यहाँको एकदमै गजबको मौसम छ। हामीलाई लाग्छ यो अहिले चाहिँ हामी ठ्याक्कै यो ओखलढुङ्गा र सोलुको यो एउटा ऐतिहासिक बजार पत्ताले बजारनिर छौँ।
कस्तो गरेर उडाउनु रहेछ है त्यो छेउै छेउको मुटु त सिरिङ सिरिङ हुन्छ होला त।
यहाँबाट सगरमाथाको केही दृश्य देखिन्छ। सामान्य कुहिरो लागेको रहेछ अहिले यो बेला। अनि यहाँबाट चाहिँ धेरै हिमालहरू हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। यो पत्ताले बजार र पारी देखिएको चाहिँ यो सोलुखुम्बु जिल्लाको केही भूभागहरू।
छेउ त छैन, यति ग्याप होला सर। पहाड यति पहाडको
अलिकति हेर्छ सर हामी।
अब यस बेला चाहिँ हामी पत्ताले बजारमा छौँ। पत्तालेबाट अब हामी ओह्रालो लाग्दैछौँ। हामीलाई आशा छ एकदम यी देखिएको हिमालसँग नजिकबाट हामी साक्षात्कार हुनेछौँ।
बस्ती कहाँसम्म छ सर?
आज हाम्रो पहिलो दिन हो।
बस्ती चाहिँ सल्लेरीबाट कति टाढा छ?
सम्भवतः हामी अझै 11 दिनसम्मको लामो यात्रा हामी गर्नेछौँ। यो मेरो जीवनको र हाम्रो यो भोगाईको एकदम राम्रो, सुन्दर र अविस्मरणीय क्षण हुनेछ। यो देखिएको सबै पत्ताले बजार र पत्ताले बजारबाट पनि धेरै अधिकांश हिमालहरू हामी देख्न सक्छौँ। तपाईँलाई जीवनमा अब सगरमाथाको नजिकै पुग्न सक्नु भएन भने पनि सोलुखुम्बु पत्तालेसम्म आएर पनि नजिकबाट यी हिमालहरूलाई तपाईँले यसरी अवलोकन गर्न सक्नुहुनेछ। जन्मिसकेपछि बाँच्नु मात्रै ठुलो कुरो होइन, यसलाई घुमेर प्रकृतिले कस्ता कस्ता चाहिँ ठाउँहरू दिएको छ, कस्तो सुन्दर ठाउँहरू बनाएको छ, त्यो कुरा हेर्नको लागि पनि जरुरी छ। हामीले त्यही ठानेर हामी सँगसँगै यात्रा गर्ने गरी अगाडि निस्किएका छौँ र हजुरहरूलाई पनि हामीले यो भिडियो मार्फत कम्तीमा पनि तपाईँ पुग्न नसक्नु भए तापनि कम्तीमा नजिकबाट निहाल्ने अथवा हाम्रो भिडियो मार्फत हामी सँगसँगै यात्रा गरेर यी दृश्यहरू हेर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएर पनि यो भिडियो निर्माण गरेका छौँ। लाग्छ यी हिमालहरू देखिरहँदाखेरि, यो हिमालको दृश्यहरू देखिरहँदाखेरि शोक, दुःख, पीर सबै एक हिसाबले चाहिँ दूर हुन्छ। हेर्नुहोस् त, यो ढुङ्गामा कुदिएको अक्षरहरू हामी बुझ्दैनौँ, तर यसलाई हामी महसुस गर्न सक्छौँ कि यहाँको जीवन, यहाँको जनजीवन कस्तो गजब छ, रमाइलो छ, कति अर्ग्यानिक र सुन्दर छ भन्ने कुरा। अहिले चाहिँ हामी यहाँ गाडी मार्फत हिँडिरहेका छौँ। अहिले एक दिन चाहिँ हामी बाइकमा आयौँ, त्यसपछि सल्लेरी बजार लागिसकेपछि हामी एउटा गाडी रिजर्भ गरेर, बोलेरो रिजर्भ गरेर जाँदैछौँ। ती सुन्दर दृश्यहरूलाई हामीले हाम्रो दिमागमा, मस्तिष्कमा पनि क्याप्चर गऱ्यौँ। साथसाथै प्रविधिले पनि हामीले यहाँ क्याप्चर गरेर अगाडि बढेका छौँ। हेर्नुहोस् त, छङ छङ झर्ना यहाँ चाहिँ झरिराखेको देख्यौँ। सङ्लो त्यत्तिकै छ। यहाँ हामी एकछिन रोकेर आनन्द लिइरहेका छौँ प्रकृतिको। अनि हामीलाई लाने गाडी अथवा हाम्रो गन्तव्यमा पुर्याउने गाडी बलेरो चाहिँ मेरो प्यारो सोलुखुम्बु लेखिएको ए सोलु एक्सप्रेस हो है त।
दर्शकवृन्द, सगरमाथा बेस क्याम्पसँग पुग्ने यात्राको हाम्रो आज दोस्रो दिन रहेको छ।
यो चाहिँ सुर्खेको पुल हो।
दोस्रो दिनदेखि चाहिँ पुरै अब बाँकी दिन चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। पुल मार्फत चाहिँ हामी अहिले यो तरिरहेका छौँ। कति सुन्दर छ, कति मनमोहक छ। हेर्नुहोस् त, यस्तो दृश्यहरू अथवा यस्तो कुराहरू चाहिँ विदेशीले कति धेरै लाखौँ लाख डलर खर्च गरेर आउनुपर्ने हुन्छ होइन। हामी त थोरै बजेटमा पनि यो ठाउँहरू घुम्न सक्छौँ। यो ढुङ्गामा कुदिएको अक्षरले चाहिँ सायद इतिहासहरू बोलिरहेको होला। यो ढुङ्गामा कुदिएको ठाउँको दायाँ साइडबाट चाहिँ लुक्लातिर को यात्रा तय गर्छ भने अब यो बायाँ साइड, यो सँगसँग झर्ना झरिरहेको साइडबाट चाहिँ अब हामी सगरमाथा बेस क्याम्पको यात्रा तय गर्छौँ। बाटोहरू एकदमै अप्ठ्यारा छन्। अनि तल हेर्नुहोस् त, कति धेरै तल चाहिँ खोला बगिरहेको छ। यही बाटो भएर अब हाम्रो गन्तव्य सुरु हुँदैछ। हामीलाई थकान महसुस भइराख्दाखेरि पनि यी डाँडा काँडा, झरना, छाँगा र चराहरूको चिरबिर देख्दाखेरि चाहिँ हामीलाई कहीँ कतै थकान महसुस भइरहेको छैन। सायद तपाईँलाई पनि त्यही महसुस भइरहेको होला। दर्शकवृन्द, अहिले चाहिँ हामी खुम्बु पासाङ लामो गाउँपालिकाको सदरमुकाम चौरी खर्कमा आइसकेका छौँ। यो एकदम सुन्दर नगरी यहाँ हेर्नु न, यो बाटोमा बिछाइएको छ। अनि यहाँ चौरीहरू पनि त्यत्तिकै आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। यसले हामीलाई सास दिएको छ, गाँस दिएको छ, बास दिएको छ, सबै यसले गरिराखेको छ कि यो पहाडी जनजीवनमा, हिमाली जनजीवनमा अनि हिमाली संस्कृति झल्किने खालको यहाँ धेरै कुराहरू हामी देख्न सक्छौँ यहाँ। अनि अहिले चाहिँ हामी यो बजारको अवलोकन गर्दै गर्दै अगाडि बढिरहेका छौँ। आजको हाम्रो बसाइ पनि यही चौरी खर्कमा हुनेछ। आज हामी दोस्रो दिनमा छौँ। सायद हामी आज यहाँ आनन्दले बस्न पाउँछौँ। हेरौँ अब यहाँहरूको ठाउँ कस्तो छ।
यो चाहिँ चौरी खर्कबाट देखिएको दृश्य हो। यो हिमालहरू चाहिँ हामीले नसुनेको नामहरू रहेछ, यति थाहा भएन। डे टूमा हामी अहिले 7:20मा यहाँबाट हिँडेका छौँ है त।
ल है साथीहरू, अहिले पनि हामी यात्राकै क्रममा छौँ। पर देखिएको हिमालहरूले हामीलाई अझ त्यतै तानिराखेको छ। यहाँ एकदम सुन्दर बस्ने ठाउँ रहेछ। हामीले पनि बसौँ बसौँ चाहिँ लागिराखेको छ। हेर्नु न, यहाँ धुप बालिरहेको होइन, बिहानीको यो एक खालको छुट्टै खालको आनन्द, छुट्टै खालको पिस होइन, छुट्टै खालको आनन्द छ कि यहाँनिर चाहिँ।
यो चाहिँ फाक्दिङ है, 2600 हाइटमा पर्छ नि त।
अनि सर एकदम थकित मुद्रामा अगाडि बढ्दै हुनुहुन्छ। ल है, हामीले बुझेअनुसार यो चाहिँ फाक्दिङ बजार रहेछ। पर्यटकहरू चाहिँ सम्भवतः यो धेरै बास बस्ने ठाउँ चाहिँ यो पनि रहेछ एउटा गन्तव्य। ल बिहानी पख यो मिरमिरे घामसँगै, बिहानीको घामसँगै चौरीहरू माथि अब चौरी मार्फत चाहिँ ढुवानी गरिँदै रहेछ। अनि यो झरना चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ। हेर्नु त क्या खतरा झरना छ, कल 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 कल। ल यो चाहिँ एकदम पारी देखिएको हिमाल। यहीतर्फ चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब हामी केही समय पछाडि यस्तो राम्रो राम्रो ठाउँहरू पुग्दैछौँ। अनि यसमा ढुङ्गामा हेर्नु न कति साह्रो लेखिएको, पारी देखिएको हिमाल, त्यसभन्दा पछाडि छोर्तेनहरू होइन। यहाँ हेर्नु न कस्तो खतरा ट्रेल छ यहाँ, खोला उस्तै राम्रो उस्तै सुन्दर होइन। अहिले हामी चाहिँ खतरा खालको पुलमा आयो गाइज। अब खतरा खालको पुल रहेछ यो, पुरै वरिपरि धुपी नै धुपी छ होइन। अहिले चाहिँ हामी एकदम विश्वकै चर्चित हिलारी ब्रिजमा छौँ। यहाँनिर हेर्नुहोस् त, पारी देखिएको चाहिँ हिलारी ब्रिज हो, माथि पनि तल पनि। यहाँ पहिले चाहिँ यो बन्जी जम्प थियो अरे होइन, यो प्राइभेट कम्पनीले चलाएको। अनि यो चाहिँ हिलारी ब्रिज चाहिँ एकदमै डर लाग्दो पनि रहेछ कि, एकदम अग्लो छ। यहाँ भिडियोमा देखिँदाखेरि चाहिँ अब सामान्य सिम्पल जस्तो लाग्छ होइन, रियल लाइफमा तपाईँहरू पनि पुग्नु भएको छ भने चाहिँ हिलारी ब्रिज चाहिँ एकदम डेन्जर डर लाग्दो रहेछ। अनि अहिले चाहिँ हामी एकदम हिँडिराखेकै छौँ होइन।
यो ब्रिज चाहिँ एकदम डरलाग्दो रहेछ क्या, डरलाग्दो एकदम खतरा खालको रहेछ। यी चौरीहरू पनि अब पुरा भारी बोकेर हिँडिराखेको छ बिचरा, अब नबोके पनि भएको छैन होइन, मान्छेको खासमा साह्रै थियो कि यो पनि। अहिले चाहिँ हामी नाम्चे बजार पुग्न पुग्न लागेका छौँ। देखिँदैछ नाम्चे बजार। सम्भवतः आजको हाम्रो यो बसाइ चाहिँ नाम्चे बजार हुनेछ। हेर्नुहोस् त, यो नाम्चे बजारको ठ्याक्कै यो प्रवेशद्वारमा चाहिँ यस्तो आकर्षक चिजहरू जो पानीबाट चलेको कस्तो राम्रो बनेको रहेछ। यो नाम्चे बजारको यो प्रवेशद्वार हो। यो त नाम्चे बजार सायद वर्ल्डकै सबभन्दा फेमस बजार पनि हुनसक्छ। नाम्चे बजारमा चाहिँ आज हामी बस्छौँ, रमाउँछौँ होइन। यहाँ अलिकति हामीलाई चाहिँ एडजस्ट पनि गराउनु छ यहाँको इन्भाइरोमेन्टसँग। अनि यहाँ हेर्नु न कस्तो मजाको यो स्तूपा, सायद यो स्तूपा नै हो, कस्तो राम्रो रहेछ। नाइट अब हल्का हल्का साँझ साँझ पर्न लागेको छ। अनि साँझको भ्यू पनि एकदम खतरा बब्बाल रहेछ क्या यो साँझको। हेर्नु न झिमझिम बत्ती छ। यो काठमाडौँ सहरभन्दा एकदम खतरै छ क्या। यहाँ न रोड छ होइन, न अब के छ, तैपनि यहाँको बजार यस्तो राम्रो चाहिँ बनाउन सकेको छ क्या। अब नेपाल सरकारले अथवा यस्तो प्रकृतिले यस्तो सुन्दर ठाउँहरू पनि दिएको छ क्या, जहाँ हामीलाई न भोग छ, न सुर्ता छ, न चिन्ता छ होइन।
यो चाहिँ ताप्लेसुरको हिमाल। हामी नाम्चे बजारबाट 7 बजे चाहिँ तेङ्बोचे घुम्नुको लागि हिँडेको छ आज।
त्यत्तिकै पनि भोगहरू त्यत्तिकै हराउने कि यहाँ बजार आइसकेपछि चाहिँ मलाई त्यस्तो फिल भयो।
त्यसो
सायद यो भिडियो हेरिराख्नु मध्ये तपाईँलाई पनि आउनुभयो भने त्यस्तै लाग्न सक्छ, अथवा कोही आएर पनि त्यो अनुभव गरेर गइसकेको हुनसक्छ क्या यो। अनि हेर्नु न त्यो पारी यस्तो बब्बाल भ्यू छ होइन। त्यत्तिकै नेपाल सुन्दर छ भनेको होइन क्या। नेपाल प्राकृतिक रूपले होइन, अब सांस्कृतिक रूपले सबै कुराले खतरा छ क्या। हामीले चिन्न नसकेको मात्रै हो नेपाल, नेपाललाई हामीले महसुस गर्न नसकेको मात्रै हो क्या। खासमा महसुस गर्ने हो, नजिकबाट हेर्ने हो भने वास्तवमा एकदम सुन्दर छ। यो भनिराख्नु पनि जरुरत छैन कि, हेर्दाखेरि नै थाहा हुन्छ। पिक्चर आफै बोल्छ, तस्बिर आफै बोल्छ भन्छ नि। हेर्नु न कति राम्रो छ होइन। खासमा त यहीँ आएर हामी मर्दाखेरि पनि केही चिन्ता छैन क्या, केही पिर हुने छैन, किनभने यस्तो राम्रो सुन्दर ठाउँमा मर्न पाउँछौँ क्या हामी।
ब्युटिफुल राम्रो।
ल हेर्नु न होइन, कस्तो दामी छ। हामीले नाम्चे बजार चाहिँ छोडिसकेका छौँ होइन। आज हाम्रो चौथौँ दिन हो। अनि हाम्रो चाहिँ यात्रा सगरमाथा बेस क्याम्पतिरको यात्रा चाहिँ एकदम अब अगाडि बढिरहेका छौँ। माथिबाट हेलिकप्टर उडिरहेको छ। सायद यो पैसावालाहरूको लागि मात्रै हो, हाम्रो लागि त होइन। पैदल यात्रा ठिक छ।
यो चाहिँ खुम्बु युल्ला भन्ने रहेछ।
पारी देखिएको हिमालले चाहिँ हामीलाई स्वागत गर्न बसिरहेको जस्तो होइन, हामीलाई नै बोलाइरहेको जस्तो हामीलाई आभास हुन्छ।
यसमा चाहिँ यो त हाम्रो भइहाल्यो।
चिसो एकदम चिसो छ, सायदै मौसम बिग्रिन्छ कि भन्ने आशंका पनि छ। बिचरा चौरी गाईलाई पनि समस्या छ। ग्यासहरू एकदम अभाव हुन्छ यहाँ हरेक कुराको। अनि हरेक कुराको सारथी चाहिँ यो चौरी नै हो क्या, जसले जे भने पनि। अनि हेर्नु त यहाँ यो हामीलाई ठ्याक्कै यो चराको नाम चाहिँ थाहा भएन क्या, सायदै यो के हो, यो तपाईँहरूलाई चाहिँ अब नाम याद छ भने पनि भन्न सक्नुहुने भयो। यो के हो होइन, सुन्दर छ पंक्षी चाहिँ, सायद मुनाल पनि होइन, यो डाँफे त हुँदै होइन। तर हेर्नु न कसरी रमाइराखेको छ क्या। यहाँ त अब लाखौँ करोडौँमा पनि किन नसकिने पिस यहाँ पाइन्छ नि त होइन। त्यस्तो राम्रो ठाउँ छ यो। अनि हामीले पारी देखिएको चाहिँ लगभग लगभग अब हामी चाहिँ एकदम नियरमा छौँ कि अब। दर्शक यो चाहिँ विश्वको सर्वोच्च स्थानमा रहेको टेङबोचे गुम्बा भनेर चाहिँ चिनिने रहेछ। यो अब एकदम राम्रो छ होइन। मान्नुहोस् न, संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको गुम्बा नै यो चाहिँ टेङबोचे गुम्बा रहेछ। यहाँको वरिपरिको वातावरण हेर्नु होइन, यहाँको सुन्दर वातावरण हेर्नु, कति पिस होला क्या यहाँ होइन। अब कति धेरै राम्रो होला क्या यो ठाउँमा आउन, सायद भाग्यमानीहरूले मात्रै पाउँछन् क्या यो ठाउँमा। मौसम चाहिँ लास्टै चिसिँदै गएको छ क्या, लास्टै चिसिँदै गएको छ। तर हामीलाई चाहिँ यहाँ ठाउँमा बस्दाखेरि, यो ठाउँमा बस्दाखेरि एक खालको अर्कै खालको स्वर्गीय आनन्द भन्छ नि मान्छेहरू होइन। माथितिर हेऱ्यो बादलले एकदम छोपिराखेको होइन, तल एकदम राम्रो खालको चाहिँ वातावरण, हामी एकदम रमाइरहेछौँ क्या। अरू विदेशी पर्यटकहरू पनि खुब रमाइराखेको छ क्या यहाँ फोटो खिच्ने, रमाउने। अनि यो चाहिँ विश्वको सर्वोच्च स्थानमा रहेको गुम्बा भएको हिसाबले पनि यो विशेष महत्त्व राख्ने रहेछ क्या यो ठाउँले चाहिँ।
ए
अनि मान्छेहरू यसमा बढी झुमिने गर्ने रहेछ। अनि अहिले चाहिँ हामी अब त्यो ठाउँदेखि कटेर अब माथि एकदम राम्रो गन्तव्यतिरको यात्रा छ। हेर्नु दृश्य पनि खतरा लाग्ने के, एकछिन यहीँ रोकेर यहीँ बसौँ जस्तो लाग्ने होइन। तर अब के गर्नु, अब स्थानमा त पुग्नै पर्यो, जहाँ हाम्रो टार्गेट छ त्यहाँ त पुग्नै पर्यो नि। दामी छ है, दामी छ उकालो स्या स्या फ्या फ्या गर्दै हेर्नु न पर देखिएको हिमाल।
दामी छैन त। यो चाहिँ आमा दब्लुङ हिमाल रे है, यो चाहिँ खतरा छ यो होइन। अब हेर्नु न, यहाँ डोको बोकेर मान्छे अगाडि अगाडि कुदिराखेको छ। खोला नाला झरना होइन, यो डाँडा कटेपछि फेरि आउँछ कि भन्यो, अर्को डाँडा त्यत्तिकै देखिन्छ।
चाहिँ ट्याङबोचेमा यहाँ पाङबोचे मार्ग
तर घरिघरि त एकदम नजिक जस्तो लाग्ने के, तर जति ल ओहो खतरा रहेछ यो चाहिँ, थार हो कि के हो यो?
धेरै रहेछ।
ल डेन्जर छ यिनीहरू त फेरि, अब डराउँदैन भाग्दैन त हौ।
हो हो
हेलो, भाग्यो भाग्यो।
कस्तो थार भन्छ क्यारे। यो चाहिँ पाङबोचे। आज हाम्रो बसाइ चाहिँ यहीँ हुनेछ। हामी कति 8 घन्टा हिँड्यो क्या आज पनि होइन, 8 घन्टा हिँड्यो लगभग आज पनि हामी।
कति बज्यो?
यो आमा दल पनि चाहिँ यहाँ छेकिया छ, हल्का देखिएको छ। के रे सर, सोलर के रे भन्नु
यसको तल अलिक थर्मल कोटिङ गर्नुपर्छ, कालो गराएर छ ठाउँ ठाउँमा किटली तल।
ल है दर्शकवृन्द, अस्तिदेखि चिसो चिसो मौसम बिग्रिला कि भन्ने हामीलाई डर थियो, आजदेखि त साँच्चीकै बिग्रिसकेको छ। यो पाँचौँ दिन हो, अब लास्टै हिउँ परिराखेको छ। एक हिसाबले मनमा त एक खालको एक्साइटेड, एक खालको एक्साइटमेन्ट त छँदैछ हिउँ परेको होइन।
पाङबोचे नै यस्तो हुन्छ।
हेर्नु न बिचरा चौरीहरू एकदम मजाले आनन्द मानेर बसिराखेको छ क्या यहाँ। सायद हेर्नु न हिउँले एकदम पुरिसक्यो सबै।
यो चाहिँ पाङबोचे, पाङबोचेमा ए विशाल जङ्गल हिउँ परिरहेको छ।
अब हामीलाई आशा छ भोलितिर चाहिँ अब यसो होइन यो पुरै हिउँ चाहिँ पर्न छोडेर घाम लाग्दिए हुन्थ्यो भन्ने हाम्रो प्रार्थना त छ। अब हेरौँ के हुन्छ। ल बोल्न सक्ने अवस्था पनि छैन, हिमाल एकदम ढाकिसक्यो, हिमाल मात्र ढाक्ने होइन, यहाँ गाउँ सब पुरिसक्यो हिउँ परेर। तनाव भयो, तनाव भयो, अब लास्टै तनाव भयो। हिउँ परेको परे परेको परे तरिका यहाँ लास्ट तनाव भइराखेको छ। ल अब गन्तव्यको लागि ननिस्के पनि भएन। आज पनि हिउँ परेको परै परेको परै परेको परै छ। अब हिउँभित्रै गन्तव्यसम्मको हाम्रो यात्रा चाहिँ सुरु हुन्छ, सुरु गरिँदैछ। कष्टकर छ, एकदम कष्टकर। छोड्ला जस्तो छैन है, छोड्ला जस्तो छैन हिउँले।
हाम्रो बेस क्याम्प ट्रेक चाहिँ यस्तो रहेको छ। एकदमै धेरै हिजो रातदेखि हिउँ परेको, परे परै छ है त।
ल हामी कोही बोल्न सक्ने स्थितिमा छैनौँ। हिउँले अब बिहानदेखि हिउँले गोदेको, अब लगभग लगभग 2 फिट जस्तो त हिउँ जम्मा भइसकेको छ। अब मनमा डर छ, एक खालको उत्साह पनि छ होइन। मान्छेहरू आइराखेको गइराखेको छ। हेरौँ अब पानीले अब हिउँले कतिसम्म साथ दिन्छ। मान्छेहरू अहिले चाहिँ आउने जाने क्रम चाहिँ एकदम छ। अब बाटोहरू पनि पुरिन पुरिन लागेको छ। अब कता गन्तव्य भन्ने हेर्नको लागि पनि अप्ठ्यारो छ।
त्यो परको चाहिँ फेरिचे गाउँ सबै पुरै हिउँले त पक्कै ढाकेको छ, बाटो पनि नदेख्ने भएको छ।
ल आजको हाम्रो बास चाहिँ फेरिचेको होटलमा भएको छ। अब थकित छ, थकित सब कुहिरे नै कुहिरे मात्र छन् यहाँ। नेपाली त हामी 2-3 जना मात्र छौँ। आज हामी यहीँ बस्छौँ। पुरा शरीर हिउँले खाइसकेको छ, ऊर्जा पनि अब खास खासै छैन। तातो तातो के भात पाइन्छ खाएर सुत्ने हो।
अर्को लाएर यार,
हिउँ परेन भने त केही हुँदैन।
यो चाहिँ थुक्ला हो, हिउँले केही देखिँदैन।
ल है, केही देखिया छैन, हिउँ पर्न नि छोड्या छैन। यो हामी कस्तो दिनमा आएछ जस्तो नि लागिरह। तैपनि अब हिउँ परेको चाहिँ देख्न पाइया। मान्छेहरू हेर्नु न यहाँ गजबले घोडामाथि चढेर आइरह। हामीलाई यस्तो सुविधा कहाँ छ र त्यसका बाजे।
कसले निस्केको?
सम्भवतः हामी अब हिउँको कारणले गर्दा धेरै अगाडि बढ्न सक्दैनौँ जस्तो लागिराखेको छ। तैपनि हेर्नु न, हिउँको एकदम हिमालको काखमा हामी पुगिसकेका छौँ। यहाँ वरिपरिको दृश्य हजुरले हेर्न सक्नुहुनेछ। पुरै हिउँै हिउँले ढाकिसकेको छ क्या। हिउँ पर्ने क्रम रोकिएको छैन। त्यसो हुँदाखेरि हाम्रो अलिकति अगाडि बढ्ने यात्रा चाहिँ सायद हिउँको कारणले गर्दा, मौसमी खराबीको कारणले गर्दाखेरि हामी अब अगाडि बढ्न सक्ने स्थिति छ जस्तो छैन। एक खालको हेर्नु न, यहाँ बजार पुरै ढाकिसक्यो क्या हिउँले।
फोन गर्दै जान्छु।